रोहित, तिमी यो के गर्दैछौ? के भयो तिमीलाई? तिमीलाई के भयो यार, भन त सही, किन म माथि हात उठाएको?
मलाई के भयो म तँलाई पछि भन्छु।
ओइ, किन झगडा गरे पख तिमीहरू?
अझै बाँचिस् आएर मात्र।
बाबु, तपाईँ त गाउँको जान्ने बुझ्ने ज्ञानी मान्छे, किन झगडा गर्नुभएको?
खोइ भाउजू, हिँडिरहेको थिएँ, एकैचोटि पछाडिबाट आएर लातले हान्यो। के गर्ने के नगर्ने सोच्नै सकिनँ।
ल जाउँ हिँड्नु।
ल ल, यो झोला बोकेर गयो गयो।
त्यसो नभन्नु न बुढा, मेरो तपाईँ बाहेक को नै छ? कहाँ जाउँ यहाँ?
खुरुक्क गइहाल्छ। म अब तेरो कुनै पनि कुरा सुन्दिनँ।
त्यसो नभन्नु।
खुरुक्क गइहाल्छ। ल ल, यो ब्याग बोकेर त गइहाल्छ, गइहाल्यो।
तैँले मलाई हात लाउँछस्? होइन, मलाई आजभोलि यो के भइरहेको छ? सपना पनि त्यस्तै त्यस्तै देख्छु। कतै घरिमे र बुढा मिलेर मलाई एक्लो पारेर केही त गर्ने होइन? घरिमेलाई मैले त्यस्तो व्यवहार गर्दा उल्टो सपनामा जस्तो आइलाग्यो भने ओहो, अब मैले त्यसलाई त्यस्तो व्यवहार गर्दिनँ अब।
गोमा, के भयो तँलाई? किन छटपटेकी?
खै के भयो भनौँ बुढा, आजभोलि किन किन त्यसै त्यसै डर लागे जस्तो आत्तिए जस्तो भइरहेछ।
ठिक्क पर्यो तँलाई। गतिलो काम गरेको भए पो मन आत्तिँदैन, डर लाग्दैन। पाप धुरीबाट कराउँछन् भन्थे नि, हो, यो सबै तैँले गरेको पापको परिणाम हो।
मलाई माफ गरिदिनुहोस् बुढा, अबदेखि म यस्तो व्यवहार कहिले पनि गर्दिनँ।
घरमा भएकी देवी जस्ती एउटी बुहारीलाई देखिसक्नुहोस्, टोकस्छस्, अनि आफ्नो बुढालाई कस्तो व्यवहार गर्नुपर्छ त्यो पनि थाहा छैन।
तैँले धेरैचोटि मसँग माफी मागिसकिस्, मैले पनि माफी दिइसकेँ, तर तेरो व्यवहार कहिले पनि सुध्रेन। र सुन, माफी मसँग होइन बुहारीसँग गएर माग।
मैले गरिमालाई धेरै दुःख दिएँ, तपाईँसँग मुख मुखै पनि लागे। अबदेखि आइन्दा यस्तो व्यवहार कहिले गर्दिनँ म।
मेरो अगाडि तैँले ठिक्क पार्नु पर्दैन। तेरो बानी मलाई थाहा नभएको हो र? मलाई तेरो अनुहार हेर्न पनि मन छैन। जा, तेरो अनुहार मलाई नदेख।
बुढा बुढा बुढा, गल्ती मेरै हो। मैले बुहारीलाई त्यस्तो व्यवहार गर्नु हुँदैन थियो। भन्छु भनेको होला, यो गोमाले भनेको भने हो, कहिले पनि भन्दिनँ। यो अलक्षिणीलाई घरबाट ननिकालेसम्म मेरो मनमा शान्ति हुँदैन। मेरो अनुहारै हेर्न मन छैन रे। नहेरे नहेर न त, कसले हेर भनेको छ।
किन रोहितले म माथि हातपात गरिरहेछ? मैले त्यसलाई सोधेकै हो, फेरि केही जवाफ पनि दिएन। धन्न अम्बिका भाउजू समयमा आइपुग्नु भयो, नत्र आज के घटना घट्थ्यो, दुई मध्ये कसलाई के हुन्थ्यो कसलाई के थाहा र।
दाइ, के भयो तँलाई? ल माटै माटो भयो, के भयो? कपाल पनि भातला भुतुल पारेर यो जिउभरि माटे माटो कहाँ गएर के गरेर आएको भन्न दाइ? मैले केही सोधिरहेको छु अघिदेखिबाट। म त तेरो बहिनी हो नि, अनुहार पनि मलिनो छ, जिउभरि माटे माटो बनाएर कहाँ गएर के गरेर आएको दाइ? दाइ तँलाई कसैले हातपात गर्यो कि भन्न? दाइ, दाइ आजभोलि तैँले मलाई हरेक कुरा लुकाइरहेको हुन्छस्। पहिला पहिला पुतली यस्तो उस्तो भनेर यति यति कुरा पनि सुनाउँथिस्, आजभोलि केही पनि भन्नै चाहँदैनस्। किन हो त्यो त मलाई थाहा भएन। अस्ति एकजना दाइ पनि आउनु भएको थियो, तेरो दाइ खोइ भनेर, कतै त्यो दाइसँग झगडा पो पर्यो कि?
यो बम काजीको पनि कुरै बुझ्न सकिनँ मैले यार। कहिले केटी उठा भन्छ, कहिले समाजसेवी गर्छु भन्छ, यो गर्छु त्यो गर्छु भने दिक्कै पारिसक्यो यार। त्यही भएर त्यसो काम मलाई गर्न मन लागेन यार।
कहाँ त्यसो भनेर हुन्छ, पैसा हेर्नु परेन। अब के गर्ने, घर चलाउनै परेको छ। श्रीमतीले यो लिए त्यो लिए खानेकुरा लिए भनिहाल्छ, पैसा खोइ।
हो त्यही भएर त गर्न मन नलागिन नि गर्नु परेको छ त। योले त्यसले भन्छ श्रीमतीले, अब पैसा छैन, अरू काम केही छैन, आर्जन केही छैन, यसकै भर लाएर खानु परेको छ जिन्दगी पनि।
यो पटकलाई गरौँ न त यो काम।
ल गर्ने गरौँ जाउँ अब के।
अँ त्यही गरौँ।
खराब लट्टेका हुन् ससुरा बुहारी दुवैजना। तेरो काम छ गरी मान्छे पछि।
तपाईँलाई
मलाई जे भए पनि तँलाई के को चासो हो? अनि बल्ल सवारी भयो, जा खुरुको काम गर। अनि महारानीज्यू सुन्नुहोस्, अब आइन्दादेखि त्यो बाटोमा पसल थाप्न गइस् भने नि मैले जानेछु, म जस्तो नराम्रो कोही हुँदैनन्। फेरि बाउलाई यस्तो भन्यो उस्तो भन्यो आमाले भनेर पोल्लाइस् भने म जस्तो नराम्रो कोही हुन्न। तेरो यो थुत्रुङ सुत्रुङ च्यातेर फालिदिन्छु म, बुझिस्?
गरिमा, गरिमा, त अन्याय र अत्याचार कतिन्जेल सहन्छेस्? हँ, कतिन्जेल सहन्छेस्? तँलाई तेरो सासूले जति पनि अन्याय र अत्याचार गरेको छ, तैँले त्यसको हिसाब किताब लिनै पर्छ, लिनै पर्छ गरिमा। हुँदैन, हुँदैन, म आफ्नै आमालाई यो सब कसरी गर्न सक्छु? मबाट यो हुन सक्दैन, हुनै सक्दैन। हो, तैँले आजसम्म यसै भनेर नै दुःख पाइराखेछस्। अरूको लागि बाँच्ने होइन गरिमा, आफ्नो लागि बाँच्ने हो, आफ्नो लागि। तैँले यसरी नै सहँदै गइस् भने तँ यस घरमा कुहिएर मर्छस्। तँलाई यिनीहरूले कतिखेर मार्छन् थाहा नै पाउँदिनस्। अह, हुँदैन, यो हुनै सक्दैन। आमाको त्यति धेरै निर्दय मनै छैन, आमाले त्यस्तो गर्न सक्नुहुन्न। अनि फेरि बुवा पनि त्यस्तो हुनुहुन्न। तँ यस घरमा आएदेखि तँलाई तेरो सासूले राम्रो व्यवहार गरेको कुनै दिन छ? तँलाई तेरो सासूले माया गरेको कुनै समय छ? तँ यत्रो हुँदा पनि यस्तो भन्छेस्? धिक्कार छ तेरो जिन्दगीलाई, धिक्कार छ, धिक्कार छ तेरो जिन्दगीलाई, धिक्कार छ। मलाई यो के भइरहेको छ गरिमा? तैँले अब आफ्नो लागि लड्नै पर्छ। हो, ठिक हो, तैँले यसरी सहेर बस्नु हुँदैन। तैँले यो घर बचाउनु छ। तैँले जे गरेर हुन्छ, जसो गरेर हुन्छ, आमालाई सुधार्नुपर्छ। अब गरिमा, तैँले केही गर्नै पर्छ।
ओहो भाउजू, बेसार सुकाउनु भएको?
अँ नानी।
कस्तो राम्रो रहेछ है बेसार, आफ्नै बारीको हो?
अँ हजुर राम्रो छ। हो अस्ति भर्खर खने छैन।
अनि खाना खानु भयो त? ए
अनि तिमी त कहिले नआउने मान्छे, आज कताबाट?
आउनु मन लाग्यो नि, कहिले कहिले आउनु पर्यो नि त।
अँ सुन न, तिम्रो दाइ गौरवले त त्यो बमकाजीले खोलेको स्कुलमा पढाउन थालेछ नि।
अँ भाउजू, दाइले कति काम खोज्यो काहीँ पनि पाएन। अनि बमकाजीले स्कुल खोल्नु भएको रहेछ, त्यहीँ पढाउनु थालेको छ।
अनि सुन न पुतली, त्यो गाउँभरि हल्ला छ नि, त्यो गरिमेको पोइल त घर छोडेर हिँडेछ नि, तिमीले थाहा पायौ?
अब गरिमा भाउजूको बुढाले घर छोडेर हिँडेको भनेको त मैले पनि सुनेको, उसको अनुहारमा केही पनि पिर देख्दिनँ।
त्यो गरिमे त खासै राम्रो आइमे चाहिँ होइन, मलाई त त्यसको ससुराबारीकै केही लसपस छ जस्तो लाग्छ।
हे भाउजू, त्यो ससुरा बुहारीको केही पनि छैन होला के, त्यस्तो पाप चाहिँ नबोल्नु।
गाउँभरि हल्ला छ, मैले मात्र भनेको हो र।
अब मसँग भेट्दा त राम्रैसँग बोल्छिन्, अर्को कुरा सुन्दा खै के खै के।
ए गफै गफमा बिर्सेँ, म चिया बनाउँछु है।
पर्दैन के भाउजू, यसो के छ कि भनेर पसेँ कि म स्कुलबाट दाई आइसक्यो होला, मलाई मार्छ कता गई भनेर म जान्छु है अहिले।
ल ल ल जाऊ ल।
आमा आउनुहोस् न, के सल्लाह गर्नुपर्ने छ, आउनुहोस् न, बस्नुहोस् न, बस्नुहोस् न, सल्लाह गर्नुपर्ने छ।
किन बाबु, के कुरा हो भन न बाबु, कस्तो सल्लाह हो?
आमा, बाबा र तपाईँको बिचमा अस्ति गरिमाको के कुरा हुँदै थियो?
केही पनि भने होइन बाबु।
म आउने बित्तिकै कुरा घुमाउनु भएको थियो। आमा भन्नु न, के कुरा गर्दै थियो तपाईँहरू गरिमाको बारेमा?
रेशमसँग त्यो गरिमाले बिहे गरेदेखिको त्यसले कहिले सुख शान्ति पाएन।
आमा, गरिमा तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्री लाग्छ, राम्री, भला आदमी, संस्कारी छ। तर बाबु तिमीले किन यो कुरा सोध्दैछौ मलाई?
आमा, म गरिमासँग बिहे गर्न चाहन्छु।
के भन्दैछस् बाबु त यो?
हो आमा,
त होसमा त छस्?
जे म भन्दैछु एकदम ठिक भन्दैछु। बिहे गर्न चाहन्छु।
के भन्दैछस् बाबु त यो?
हो आमा,
त होसमा त छस्?
हो आमा, म होसमै छु। म गरिमासँग बिहे गर्न चाहन्छु।
त पागल त भएनस्? ऊ त एक विवाहित नारी हो। यो गाउँ समाज, छर छिमेकी, गरिमाको परिवारले सुन्ने तँलाई के भन्छन्?
अरूले के भन्छ, अरूले के सोच्छ त्यो मलाई मतलब छैन। मलाई मतलब छ सिधै आफ्नो मतलब छ। गरिमालाई यो दुःखमा देख्न सक्दिनँ आमा। गरिमालाई म बच्चादेखि माया गर्थेँ आमा, र अहिले पनि गर्छु। ऊ कसैको श्रीमती होस् आमा, त्यो मलाई सरकार छैन। गरिमालाई म बिहे गरेर सहर लान चाहन्छु आमा। उसलाई म सुखै सुखमा राख्छु, तर तपाईँले मलाई साथ दिनुपर्छ आमा।
घरको काम चाहिँ कसले गर्छ? डोको नाम्लो बोकेर घाँस काट्न गए जस्तो गर्छस्? अहिलेसम्म खाना पाकेको छैन, आफूलाई भोक लागेर मर्न लागिसके। कहिले बाटो बाटोमा पसल थाप्न हिँड्छे, कहिले के गर्छे कहिले के गर्छे। तैँले पनि गाउँमा तमासै देखाउने भइस्।
तमासा मैले होइन आमा, तपाईँले देखाउनु भएको छ। काम गरिरहेको मान्छेलाई न काम गर्न दिनुहुन्छ न शान्तिले नै बस्न दिनु।
धेरै थुतुनो नबजा, तेरो थुतुनो सुतुनो च्यातेर कानमा पुर्याइदिन्छु अहिले।
लु हेरौँ त, म पनि हेर्छु यो गरिमालाई छुने कसले गर्दो रहेछ।
ओइ नकचरी, आज त बडा ठुल्ठुलो भाषण छाड्दैछस् त। न्यु खोजी कि मसँग? कसले छुने आँट गर्छ नि म छुन्छु ल। के गर्छस् हेरौँ त, के गर्दिरहेछस् तैँले? बडा जोरी खोज्दो रहेछस् त। त डङ्किनीलाई कुटै नपुगेको। छोड भनेको।
आमा चुप लाग्नुहोस्, तपाईँलाई यस घरमा बस्न मन छ भने म जे जे भन्छु त्यही त्यही मान्ने।
तपाईँको यस घरमा जति अधिकार छ नि त्यति नै अधिकार मेरो पनि छ। तपाईँले गर्नुभएको व्यवहार आजसम्म मैले जति पनि सहे, अब यो गरिमाले सहदिन। आमा हेर्दै जानुहोस्, सहदिन यो गरिमाले।
नखचरी, तैँले मलाई झापड हाने कि?
के टल्ला पर टोलाउनु भएको? सुन्नु भएन मैले के भने भनेर? तपाईँको कान बहिरो छ कि क्या?
गरिमा, मेरी बुहारी,
नछुनुस् मलाई,
के भयो तिमीलाई? किन झर्के?
नभन्नुहोस् मलाई बुहारी, म तपाईँको कोही पनि होइन। यदि म तपाईँको कोही थिएँ भने त तपाईँले मलाई आफ्नोपन देखाइहाल्नुहुन्थ्यो नि। खोइ तपाईँमा मानवता, तपाईँमा त मानवताको अलिकति म पनि छैन। छि! तपाईँले त सासू भन्न पनि घृणा लाग्छ मलाई, घृणा। छि! अनि सुन्नु सासू आमा, मैले जे जे भन्छु त्यही त्यही मान्ने, टोको नाम्लो बोक्ने, गएर घाँस लिएर आउने र आएपछि घरको सबै काम गर्ने, बुझ्नुभयो नि? सुन्नु भएन? टोको नाम्लो बोकेर जानुहोस् भनेको। सुने, अतिमा नि अति अत्याचार भयो तपाईँको। जानुहोस्। तैँले यो के गरिस् गरी? तैँले यो के गरिस्? तैँले जे गरिस् एकदमै राम्रो काम गरिस्। यसरी हार नखा गरिमा, हार नखा। तैँले आफ्नो आत्मबललाई बलियो बना, अनि मात्र तैँले न्याय पाउँछस्। तैँले त्यति गरिस् भने बल्ल तेरो सासु आमाले आफ्नो गल्तीको महसुस गर्छिन्। अरू त आफै सोच गरिमा, आफै सोच।
दाइ,
अँ भन, के भयो फेरि तँलाई?
खाना खाएर जान। किन खाना नखाएको? भित्र खाना त्यत्तिकै छ।
मलाई खान मन छैन, खान्न म।
हिजो बेलुकी पनि खाना नखाइकन सुतिस्, अहिले पनि खाना नखाइकन अफिस जान लागेछस्। तँलाई गाह्रो हुँदैन दाइ?
गाह्रो भए मलाई हुन्छ, तँलाई हुने होइन। तँलाई के को चासो? तँलाई एकचोटि भनेको सुन्दिनस्? खान्न भनेपछि खान्न खान्न खान्न।
पहिला त पुतली तैँले अफिसमा खाजा नल्याएसम्म म खाजा खाँदिनँ भन्थिस्, अहिले त खानै नखाइकन जान खोज्छस्। तँलाई के भयो दाइ?
काममा हिँड्ने लागि के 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 कुरा गरेर डिस्टर्ब गर्छ। कुरु कुरु आफ्नो काम गर्न।
अब खाना खाएर जा भनेको यत्तिकै रिसाउँछ। यति रिसाउने मान्छे त होइन यो, यसलाई के भएछ? अबदेखि म यसलाई केही पनि भन्दिनँ।
बाबु, बहिनीको बिहे आइसक्यो, सोफा किन्नु पर्ने, कहाँ चाहिँ जाने होला?
आमाले चिन्तै लिनु पर्दैन, मेरो प्यारी बहिनीको बिहेको लागि सोफा स्टोर काठमाडौँ छँदैछ नि सहमतिमा, त्यहीँ जाउँ ल हिँड।
जाउँ जाउँ।
वाउ,
मलाई त यही मन पर्यो।
विवाह, घर तथा अफिसको लागि विभिन्न डिजाइनका सोफा तथा फर्निचरका सामानहरू चाहिएमा सोफा स्टोर काठमाडौँ।
सम्पर्क नम्बर 9851231529, 9851221129।
बुवा आइपुग्नु भयो?
आइपुगेँ।
चिया खानुहोस्।
मनमा कति धेरै पीडा भएर पनि लुकाउँछौ है गरिमा, तिमीलाई त मान्नै पर्छ। जस्तो दुःख परिस्थितिमा पनि घर धानेर बसेकी नै छौ। सायदै तिमी जस्ती बुहारी कसैले पाउँदैन।
मेरो मनमा गुम्सिएर बसेको पीडा कसले बुझ्छ र? रोहित, म गरिमालाई हिजो जति माया गर्थे आज पनि त्यति नै माया गर्छु। गरिमाले दुःख पाएको देख्दा मलाई पीडा हुन्छ। न म गरिमालाई चाहेर आफ्नो बनाउन सक्छु, न उसको पीडामा साथ दिन सक्छु।
के यो माया गर्नु पाप हो? यो समाजले किन सजिलैसँग स्वीकार्दैन चोखो मायालाई? समाजको के कुरा गर्नु, आफ्नै घरमा पनि स्वीकार छैन मेरो प्रेम सम्बन्ध। तर म पनि यति सजिलै हार मान्ने मान्छे चाहिँ होइन। चाहे यो समाज एकातिर होस् या म एक्लो एकातिर, चाहे मेरो घर परिवार मेरो विरुद्ध किन नहोस्। ल गरिमा, तिम्रो आयु लामो छ। नाम के लिएको थिएँ, ठ्याक्कै भेट भयो तिमीसँग। गरिमा, तिमीसँग केही कुरा गर्नु थियो, तर मलाई त्यस्तो अन्यथा चाहिँ नसोच है।
भन न रोहित, त्यस्तो के कुरा हो र?
तिम्रो बारेमा गाउँभरि कुरा सुने, थाहा पनि पाएँ, धेरै दुःख लाग्यो। गरिमा, तिमीले दुःख पाएको म देख्न सक्दिनँ। गरिमा, पहिला त मैले तिमीलाई गुमाएँ, अब त म गुमाउन चाहदिनँ।
त्यसैले म तिमीसँग बिहे गर्न चाहन्छु।
रोहित, तिमीले मलाई त्यस्तो भन्ने आँट कसरी गर्यौ? मैले त तिमीलाई सोच्थेँ एउटा असल साथी, तर तिमी आइन्दादेखि यस्तो भन्ने आँट गर्यौ भने म जस्तो नराम्रो कोही पनि हुँदैन।
पैसा लागि हामीले यत्रो काम गर्ने हो, कतै हामी फस्ने त होइन।
ए के टेन्सन लिएर भने हाम्रो लागि बमकाजी छैनन्, उनको लागि यत्रो काम गरेको छ, हामीलाई यति त गरिदिइहाल्छ नि।
गौरव, मैले भनेको कुराले तिमी दुखी छौ हो?
गौरव, के भयो तपाईँलाई? यति राति अनि यस्तो सुनसान ठाउँमा दुखी भएर बस्नु भएको छ त? हामी तपाईँको साथमा छौँ नि। जस्तो सुकै तपाईँलाई गाह्रो अप्ठ्यारो भए पनि हामी साथ दिन्छौँ तपाईँलाई, है रोहित?
चाहिँदैन मलाई कसैको साथ, चाहिँदैन कसैको पनि साथ। मेरो साथमा कोही पनि छैन र मलाई केही भएको पनि छैन। कसैले मलाई झुटो सहानुभूति नदेखाउँदा पनि हुन्छ। यो गौरव एक्लै ठिक छ र एक्लै बस्ने बानी पनि परिसक्यो यो गौरवलाई। मलाई कसैको पनि साथ चाहिँदैन, चाहिँदैन मलाई कसैको साथ, कसैको साथ चाहिँदैन मलाई। सधैँ एक्लै बस्छु।
ल आज त अचम्मै भएछ त। यो घरमा आएदेखि अहिलेसम्म तैँले जातो पिसेको देखेकै थिइनँ होइन? के को खुसियालीमा भयो त जातो पिस्दैछेस्?
तपाईँलाई चाहिँ के को अचम्म लाग्नु नि? अब सधैँ गरिमेले गर्थे, बिचरालाई घरको काम गर्दा गर्दै गाह्रो हुन्छ भनेर गरिदिएको नि।
तेरो यस्तो बुद्धि चाहिँ कहिलेदेखि आयो नि? ल ल गर गर, म त्यहाँ तल बारीसम्म तोरी हेरेर आउँछु कस्तो भएछ।
होइन नभएका ससुरा बुहारी म माथि शासन चलाउनु खोज्छन्।
चलाओ चलाओ, कति दिन चलाउने हो म माथि शासन, म पनि हेर्छु नि। घर छोडेर मुन्टेकी थिएँ, आनन्द भएको थियो। यति बेलासम्म त यो घरको सारा सम्पत्ति मेरो नाममा पारिसक्थ्यो, कमसेकम यस्तो दुःख त हुँदैन थियो मलाई।
होइन, मकै पिस्न नि कत्रो टाइम लगाउनु भएको हो? अनि मकै पिस्नै घन्टौँ लगाएपछि घरको अरू काम चाहिँ कसले गर्छ? मैले भनेको सुनिराख्नु भएको छैन?
सुनेको छु।
यो घरमा बस्न मन छ भने छिटो छिटो काम गर्ने, भात पनि पकाउने, नत्र पोको पन्तेर बोक्ने बाटो लागे हुन्छ।
गरिमा, गरिमा, मलाई थाहा छ तिमी मसँग रिसाएकी छौ। मैले जानी नजानी तिमीलाई धेरै चोट पुर्याएको छु। मलाई माफ गरिदियो है गरिमा। मैले तिमीलाई धेरै दुःख दिएँ, धेरै सताएँ। मैले तिमीलाई त्यस्तो गर्नु हुँदैन थियो। केही त बोल न गरिमा, किन नबोलेकी?
तिमीहरू मिलेका छौ, मलाई थाहा छ। गौरव, तँलाई मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। म गरिमालाई गौरवको कदापि हुन दिन्न।
गरिमा, मेरो कुरा त पुरा सुन। मलाई थाहा छ मैले तिम्रो भावनालाई कहिल्यै बुझ्न सकिनँ। अब म तिमीलाई राम्रोसँग बुझ्ने कोसिस गर्छु। प्लिज यसरी तर्केर नहिँड न मबाट।
गौरव, मलाई ढिला भइसक्यो, म जान्छु।
गरिमा, मेरो कुरा त सुन। मलाई थाहा छ गरिमा, तिमी अझै मसँग रिसाएकी छौ। हुन त गल्ती पनि मेरै हो, मैले नै तिमीलाई धेरै दुःख दिएँ। मलाई एकचोटि माफ त गरिदेऊ न। आफ्नो गौरवलाई माफ गरिदिनौ?
के हेर्दा जति खान दिए पनि
काका।
ए राजेश बाबु, अनि कता पुगेर आउनुभयो?
काका म त छोरालाई स्कुलमा टिफिन पुऱ्याएर आएको।
ए कहिलेदेखि पढ्न थाल्यो र बाबुले?
अस्तिबाट काका। मैले त के पढाउन सक्थिनँ काका, धन्न त्यो स्कुलको एउटा सरले सहयोग गर्नुभयो, त्यही भएर छोराले पढ्न पायो।
ए त्यसो भए त राम्रो भयो बाबु।
अनि काका कता पुगेर आउनुभयो?
त्यो सागमा लाई लागेको रहेछ, त्यसकै औषधि लिएर आएको नि बाबु।
ए काका हुन्छ त हुन्छ, म लागेँ है त। ल ल बाबु।
गौरव, म आज जीवनमा सबैभन्दा धेरै खुसी छु।
तिमी खुसी छौ, म पनि एकदमै खुसी छु। मैले तिमीलाई भनेको थिएँ नि, तिमीलाई म जसरी पनि आफ्नो बनाउँछु भनेर। आज हाम्रो माया सफल भएको छ। म पनि एकदमै खुसी छु गरिमा।
गौरव, फेरि भोलि तपाईँले मलाई मेरो श्रीमानको बात लगाएर धोका त दिनु हुँदैन नि?
धोका? गौरवले कहिले पनि धोका दिन जानेको छैन गरिमा। धोकै दिन्थ्यो भने त पहिला नै दिइहाल्थेँ नि होइन र? तिम्रो लागि यति धेरै तडपिन्थेँ होला त म।
के हो दाइ, त त पुरै फनफन लागेको गरेर घुमिरहेछस् त।
मान्छेले कति राम्रो सपना देखिरहेको बेलामा डिस्टर्ब गरिदिरहेछ,
अब के थाहा मलाई, सपना देखा हो कि तेरो दिमागै गएको हो?
जे पाए त्यही बोल्दिरहेछ। तेरो चाहिँ काम छैन, जा गर सुत।
ए मरे म त, तेरिका बस्न पनि नसक्ने भयो। यो नखर मौली गरिमेले गर्दा मार्ने नै भए। होइन, यस्तो चण्डी उत्रिने आइमाई त होइन यो। यो गरिमे जे भन्यो त्यही मान्ने खालकी थिए। यसको पछाडि यसलाई उचाल्ने, यसलाई साथ दिने कोही न कोही छ। नत्र किन यस्तो व्यवहार गर्थे, किन यसरी बोल्न सक्थे यसले? मैले थाहा मात्रै पाउन, तिमीहरूलाई त्यसै छोड्ने छैन। मलाई गरेको व्यवहारको एक एक हिसाब लिनेछु म। गरिमे, तँलाई यो गाउँबाट कालो मोसो तलेर जुत्ताको माला लगाएर लखट्न सकिनँ भने मेरो नाम पनि गोमा होइन। के सोचेकी छेस्? हेर, ढाड दुखेर मर्नु भएको छ।
मेरो जीवनमा किन यो सब भइरहेको छ? एउटा घर स्वर्ग हुनुमा एउटी नारीको ठुलो हात हुन्छ। बुहारी त त्यस घरको गहना नै हो। त्यस घरलाई कस्तो संस्कार दिने त्यो सासूमा भर पर्छ, वा भनौँ आमामा। तर उनले यो घरमा न संस्कार नै सिकाउन सकिन्, न बुहारीको भलो नै चिताउन सकिन्, न मैले सासू आमालाई तपाईँ मेरो आमा समान भनेर बुझाउन नै सकेँ।
सासु आमा हुन् बुझाउन सकिन के, तिरस्कारको भुमरीमा हर पल जलिने।
सुरानी पाहुन यही बुझाउनु छ सबैको।
यहाँ म कहाँनिर चुके, कहाँनिर बिराए, जसले गर्दा आज मेरो जीवन नै नर्क समान भएको छ।
बोल्दिनस्? मलाई सत्य तथ्य चाहियो।
यो जीवनमा मैले न आफ्नो श्रीमानलाई नै खुसी पार्न सके, न आफू नै खुसी हुन सके। यो कस्तो जिन्दगी हो? म एउटी कसैको घरकी बुहारी, कसैकी श्रीमती हुँ, तर आज म रित्तो छु, रित्तो।
तिम्रो मतलब तिमीसँगै राख, मलाई यो मतलब सतलब केही पनि थाहा भएन। बरु भन त गरिमा, हामी बिहे कहिले गर्ने?
त्यसैले म तिमीसँग बिहे गर्न चाहन्छु।
रित्तो पनि के भन्नु, दुई दुईजना केटा साथीहरू मेरो लागि ज्यानको बाजी लगाइरहेका छन्। तर विडम्बना, यो जीवनमा म दुवैको हुन सक्दिनँ, किनकि म यो समाजको बन्धनलाई तोड्न सक्दिनँ। हे भगवान, मलाई यी सबै समस्याहरूबाट मुक्ति हुने उन्मुक्तिको बाटो देखाइदेऊ।
तैँले म माथि खुब शासन चलाउने भई खाकी। दुई चार दिन तैँले जे जे भने त्यही त्यही के मानिदिया थिएँ, आफूले आफूलाई हिरोइन भन्ठानिस्। तैँले जे जे भन्यो त्यही त्यही किन मानेकी थाहा छ? किनकि तेरो ससुरा बुहारीको सबै चर्तीकला देखेकी थिएँ मैले।
बुहारी, तिमीसँग एउटा सल्लाह गर्नु छ।
भन्नु न बुवा,
आमालाई हामीले राम्रो मुखले सम्झायो बुझायो भने हाम्रो कुरा मान्दै मान्दिन। त्यसैले तिमीले एउटा काम गर्नुपर्छ।
कस्तो काम हो र बुवा? तर बुवा, आमाले थाहा पाउनु भयो भने?
के सोचेका तिमीहरू ससुरा बुहारीले मलाई उल्लु सम्झेका? मलाई केही थाहा हुँदैन भन्ठान्छौ? तिमीहरूलाई जति नाटक गर्न आउँछ नि त्यो भन्दा बढी नाटक गर्न मलाई पनि आउँछ। त मेरो घरको मानो खाएर मलाई नै घरबाट निकाल्नु खोज्ने, त मेरो घरमा एकछिन पनि बस्नु पर्दैन।
आमा,
निस्किय,
होइन ए गोमा, मेरी बुहारीलाई तैँले के भनेकी भने?
देखेनौ धुपबत्ती गरेर आरती गरेकी।
होइन तेरो दिमाग चाहिँ ठिक ठाउँमा छ, कस्तो कुरा गरे कि?
मैले जे देखेँ जे सुने त्यही भनेकी हुँ, नत्र भने यसलाई केही गरे कि तिमी बिचमा किन आउँछौ? तिम्रो मुटु किन पोल्छ? जवाफ दिनुहोस् मलाई, तपाईँ जवाफ किन दिनुहुन्न? यो घरको सारा सम्पत्ति यसको नाममा गरेर मलाई घरबाट निकाली विचार गर्नुभयो होला होइन?
गोमा,
आज यो नखर माउलीको लागि मलाई हात पनि उठाउनुहुन्छ होइन?
गोमा, तैँले यो के भने कि? आफ्नो छोरी समान बुहारीलाई यस्तो आरोप लाउन तँलाई अप्ठ्यारो लागेन? तैँले यस्तो भन्न र सोच्न कसरी सकिस् गोमा? जे पाए त्यही भनिदिने। तेरो बानी सुध्रेला, बुहारीलाई माया गर्लिस्, सधैँ राम्रो होला भनेर पो हामीले यो सल्लाह गरेको।
नाटक।
दाइ, दाइ,
के भयो?
अनि अस्ति त मेरो दाइलाई खोज्दै हिँड्नु भएको थियो, भेट्नुभयो?
यो तिमी सब मलाई किन सोधिरहेको छौ? तिम्रो दालाई भेटौँ नभेटौँ तिमीलाई के मतलब?
अनि अस्ति त मेरो घरमा आएर मलाई थर्काएर दाइ खोज्दै हुनुहुन्थ्यो त, त्यही भएर त सोधेँ कि नि। त्यसै रिसाउनुहुन्छ, राम्रो कुरा गऱ्यो बाउठेको बाउठेको कुरा गर्नुहुन्छ।
कुन मोडमा हिँडेको मान्छेलाई ठोक्करमा चाहिए नचाहिए कुराहरू त्यत्तिकै अल्मलाइरहेको छ यार।
के तालको मान्छे रहेछ, बाटोमा देखेँ बोलाएँ, यस्तासँग नि के कुरा गरिरहनु कि, म आफै मूर्ख नि।
सारा सम्पत्ति यसको नाममा गरेर मलाई घरबाट निकाली विचार गर्नुभयो होला होइन?
गोमा,
खान परेको छैन, तै खा तेरो बाउको काट्नु।
मैले जस्तो भनेको त्यस्तै भयो। एउटा चाहिँ म पसल थापेर ससुरोको लागि खानेकुरा बोकेर आउने, एउटा चाहिँ भात पकाएर खुवाउनलाई दाउरा बोकेर आउने। जस्तो मैले सोचेको त्यस्तै हो।
मेरी छोरी गरिमा मलाई त पीडा this this, बिचारी त्यो गरिमा त्यतिकै पीडामा छे, त्यसमाथि झन् किन पीडा देखि होला गोमा। उनी यो घरमा नभएको भए हाम्रो झन् के हालत हुन्थ्यो होला। धन्न ताने थुने गरेर सानो व्यापार व्यवसाय गरेर भए पनि यो घर चलाएकी छिन्। तँलाई के गरी हुन्छ, कसो गरी हुन्छ खुसी पार्न खोज्छिन्, तर तेरो व्यवहार छि हुँदा हुँदा म माथि शङ्का गर्न थालिस्।
मैले देखेको कुरा भन्दा मैमाथि हात उठाउनुहुन्छ। ससुरा बुहारी ढलीमली गरेर खाऊ भनेर छोडेर जान लाग्छु त नि।
हुँदा हुँदा बुहारीमाथि मलाई आरोप लाउन थालिस्। एकचोटि होइन, दुईचोटि होइन, सधैँभरि तेरो आरोप सहेर बस्न सक्दिनँ म। म बाँच्न चाहन्न, म मर्छु अनि सबै ठिक हुन्छ। तैँले खोजेकी मबाट हिँड्नस्, तैँले पनि शान्ति पाउँछस्।
म यो के गर्दैछु? अह, म मरेर समस्याको समाधान हुँदैन। किन म यति आवेशमा आउँदैछु? गोमाले बुहारीमाथि आरोप लाई भन्दैमा मैले यस्तो निर्णय लिनु हुँदैन। फेरि म नै गलत हुन्छु। म गलत होइन, म गलत छँदै छैन। मेरो गल्ती नै छैन भने किन डराउनु? यो घरमा बुहारी धेरै भएकी छिन् होइन? ठिक छ, यो घरबाट गरिमालाई पठाएपछि ढुक्क हुन्छ।
अब जसले जे भनोस् जे सोचोस् त्यो मलाई मतलब भएन। गरिमा मेरी छोरी हो। अब बाउले गर्न पर्ने कर्तव्य म पुरा गर्छु। गरिमा, तिमीले धेरै सह्यौ, तिमीले हाम्रो लागि धेरै सोच्यौ, धेरै सह्यौ। अब तिमीले आफ्नो लागि सोच्नुपर्छ। गरिमा, तिमीले बिहा गर्नुपर्छ।
गरिमा, जति बेला पनि तिमी तिमी भनेर मात्रै बसे, तर अब यसरी कसरी हुन्छ? भविष्यको बारेमा पनि त सोच्नु पर्यो। तिमीलाई आफ्नो बनाउन मैले धेरै कोसिस गरेँ, तर म सधैँ असफल भएँ। जति गर्दा पनि तिमी मेरो हुँदै भएन। तर तिमीले चाहेको भए हामी एक हुन सक्थ्यौँ नि। तिमीले म प्रति कहिले पनि चाहना नै देखाइनौ। तर अब लास्ट एकचोटि भेटेर म तिमीसँग फाइनल कुरा गर्छु। त्यति बेला पनि तिमीले मलाई रिजेक्ट नै गर्यौ भने म तिम्रो लाइफमा कहिले पनि फर्केर आउँदिनँ। तिमीलाई दुःख पनि दिन्न, भेट्दा पनि भेट्दिनँ। म तिमीसँग फाइनल कुरा गर्छु।
बाघले आहारा भेटे जस्तो आज यो बमकाजीले आफ्नो आहारा भेट्यो। गरिमा, तैँले त मलाई यति दुःख दिइस् नि, एकचोटि स्पर्श गर्नलाई पनि आफूले आफूलाई सुनकै प्रतिमा हो जस्तो गरिस्। बाघले शिकार छोड्ला, तर यो बमकाजीले आफ्नो शिकार कहिल्यै छोड्दैन। पक्क।
मेरो हात छोड।
तेरो हात छोड्ने त्यो पनि यो बमकाजीले। बिस्तारी बोल, गाउँलेहरूले सुन्लान्। खुरुक्क भनेको मन। यो बमकाजी सुध्रियो अनि सबै कुरो बिर्स्यो भनेर मैले केही बिर्सेको छैन। बुझिस् नि, खुरुक्क भनेको मन। बनाउनेले पनि फुर्सदमा बनाएको होला।
तैँले मेरी गरिमालाई छुने हिम्मत कसरी गरिस्? तँलाई सायद थाहा छैन होला, गरिमा मेरी हुन्, मात्र मेरी। गरिमालाई कसैले छुने त के, सिधा आँखाले हेऱ्यो भने मात्र पनि आँखा साखा निकालिदिन्छु। बमकाजी, धेरै खेलिस् तैँले लुकामारीको खेल।
चुप चुप चुप, तँ यो धेरै बोलिस्, अब बढ्ता नबोल। ओठ निचर्दाखेरि दुध आउँछ, तैँले बमकाजीसँग जोरी खेल्ने।
आफूले आफूलाई स्मार्ट सोच्छस् हैन? त यतिसम्म निच गिरेको घटिया छस् भनेर मैले सोचेको पनि थिइनँ।
यो संसारमा नसोचेकै कुरा देख्न पाइन्छ। हिजोसम्म तँलाई बमकाजी कस्तो थियो भनेर थाहा थिएन, आज आएर थाहा पाइस्, राम्रै भयो। थाहा पाएर तँ नाथेले के चाहिँ गर्छस्?
त आफूले आफूलाई के सोच्छस्? के सोच्छस् आफूले आफूलाई? त गाउँ समाजको आँखामा छारो हालेर अवैध धन्दा गर्छस् होइन? मलाई सब कुरा थाहा छ, तर आजसम्म म चुप लागेर बसेको थिएँ। मेरो गरिमालाई छुने हिम्मत गरिस् होइन? अब म चुप लाग्दिनँ। तेरो गाउँ समाजमा सबैतिर बेइज्जत गर्न सकिनँ भने मेरो नाम पनि गौरव होइन।
चुप! मैले दिएको मानु खाएर मैसँग जाइ लाग्छस्? तँलाई अहिलेकै समयबाट मेरो स्कुलको जागिरबाट फायर गरिन्छ।
तैँले मलाई के निकाल्छस्? म छोड्छु तेरो जागिर, गर्नु छैन मलाई तेरो स्कुलमा जागिर।
गौरव,
त यो गाउँकै भाइरस होस्। आजसम्म जति अन्याय अत्याचार गरिस् गरिस्, तर तेरो दशाको दिन अब सुरु भयो, हेर्दै जा। जाउँ।
गौरवे, तैँले यो राम्रो गरिस्, बाघसँग जोरी खोजिस्। जा, कति भोग्नु छ गएर भोग। मेरो केही रक्षार बाटो तैँले लाउन सक्दैनस्। तँ जस्ताको बन्दोबस्त गर्न मलाई आउँछ, तेरो पनि राम्रै व्यवस्था गर्छु म। मुसाको छोरो हात्तीको दरबारमा।
मैले त राम्रै कुरा गरेको थिएँ त,
आमा, मेरो पेट अगाइसक्यो, पुग्यो मलाई।
भनेको पटक्कै टेर्ने होइन, आफ्नो लिडी ढिपी गरेछ गरेछ। यसको टाउकोमा कति भुमरी रहेछ, कस्तो रिस रहेछ, छोरो पनि कस्तो पाएछु मैले। हेत्तेरिका, कहाँ जान लाग्यो? त्यो हतार र पतार गरेर भात पनि पेटभरि खा छैन, एकछिन बस्न सक्दैनस्?
किन बस्नु यो घरमा? मेरो कुरा कसैले सुन्नु पो बस्न मन लाग्छ, कसैले मेरो कुरा सुनिने होइन, बस्नुभन्दा त हिँडेकै बेस।
ए बाबु, यो त कुरा सुन्न पर्ने,
यो भगवान के भयो फेरि?
तेरो बुद्धि छैन, सोध्न पर्दैन अलिकति? आँखा बुढी पनि माग्न जान्छन्, लाज मर्दो।
कमसेकम मेरो मनलाई शान्त त बनाइदिनु। कस्तो कुरा नबुझे क्या तपाईँले?
गरिमाले मान्छे कि मान्दिन, फेरि त्यसको परिवारले दिन्छन् कि दिँदैनन्,
अनि म चाहिँ के गर्नु?
कस्तो कुरा गर्छ यो?
तपाईँले एकचोटि गइदिँदैमा तपाईँको के जान्छ?
यसको कुरा सुन्दा पनि अचम्मै लाग्छ मलाई त। अब भनेको मान्नै परिहाल्यो, फेरि भोलि कतै गएर केही गरिदियो भने बर्बाद हुन्छ।
साँच्चीकै आमा, मैले भनेको कुरा मान्नुहुन्छ? आमा, तपाईँले जुन केटीले भन्नुहुन्छ त्यही केटीसँग बिहे गर्छु के, प्लिज जाउँ न के।
ल बाबु ल, तिम्रै जित भयो, ल जाउँ ल।
गौरव, आज तपाईँ समयमै नआउनु भएको भए भम्काजीले के हालत बनाउँथ्यो होला।
यो गौरव हुन्जेलसम्म तिमीलाई कसैले पनि छुन सक्दैन गरिमा, किनकि बरु म मृत्यु रोज्न सक्छु तर तिमीलाई छोड्न सक्दिनँ।
छोड्न त म पनि सक्दिनँ तपाईँलाई गौरव, तर चाहेर पनि तपाईँप्रतिको माया म देखाउन सक्दिनँ।
तिमीले देखाउँदैनौ माया, मलाई थाहा छ। मलाई पहिला जति अथाह माया गर्थ्यौ नि, अहिले पनि सायद गर्छौ होला, तर देखाउँदिनौ। गरिमा, आज तिम्रो र मेरो भेट अन्तिम होला। लास्टचोटि आज तिमीसँग कुरा गर्छु। यति मात्र सोध्छु कि तिमी मसँग बिहे गर्छौ या गर्दैनौ। तिमीले गर्दिनौ भन्यौ भने कहिले पनि तिम्रो जीवनमा आउँदिन गरिमा म।
यो परेलीहरूलाई।
माया त तपाईँको जस्तो चोखो हुनुपर्छ गौरव। म अरूकै श्रीमती भए पनि मलाई अझै पनि चाहनुहुन्छ। आज म सबै कुरा भन्छु गौरव, मेरो मनमा गुम्सिएर बसेका सबै, र तपाईँले स्वीकार्नुभयो भने तपाईँसँग बिहे पनि गर्न चाहन्छु।
गौरव?
गरिमा, गरिमा, तिमीले के भन्न खोजेकी थियौ?
होइन होइन, तपाईँले के भन्न खोजिरहनु भएको थियो नि गौरव?
पहिला तिमी भन न गरिमा, अनि म भन्छु नि।
पहिला तपाईँ भन्नु न, अनि म भन्छु नि।
गरिमा, सायद तिमीलाई निस्वार्थ माया गर्ने यो गौरव मात्रै होला। तिमीलाई पाउने आशमा आजसम्म बसिरहेको छु। तिम्रो श्रीमानले घर छोडेर हिँडेको धेरै समय भयो अरे। कस्तो अवस्थामा छ, के छ, मर्यो कि बाँच्यो, केही पनि थाहा छैन अरे। अब तिमी तिम्रो यो एक्लो जिन्दगी कसरी बिताउँछौ गरिमा? गरिमा, मलाई आज अन्तिमचोटि भनिदियो, तिमी मेरो हुन्छौ कि हुन्नौ? यदि तिमी मेरो हुन मान्दिनौ भने आजदेखि म तिमीलाई कहिले पनि दुःख दिन्न, तिम्रो अगाडि कहिले पनि आउँदिनँ गरिमा। भन्देऊ न, तिमी मेरो हुन्छौ कि हुन्नौ?
गौरव, म पनि तपाईँलाई माया गर्छु, म पनि तपाईँकै हुन चाहन्छु, तर यो समाज अनि घर परिवारको बाध्यताले गर्दा मैले तपाईँलाई पटक पटक इग्नोर गर्न पुगेँ। गौरव, यो जन्म मात्र होइन, जन्मौ जन्म म तपाईँसँग जिन्दगी बिताउन चाहन्छु।
हो गौरव, म तपाईँसँग जिन्दगी बिताउन चाहन्छु।
गरिमा,
गौरव,
धन्य भगवान, धन्य छौ तिमी। तिमीले मेरो पुकार सुनिदेऊ, मेरो तपस्या सुनिदेऊ। वर्षौंदेखि म यही दिनको पर्खाइमा त थिएँ नि। आज गरिमाले पनि मलाई स्वीकारेकी छिन्।
गौरव।